हेलो साथीहरू, good morning, my another new vlog. आज भने बिहान बिहान म सुतेको ठाउँमा नि घामको किरण गएर चाहिँ म बिउजेको होइन, तर अहिले भने बादल लागिसकेको अवस्था छ आकाशभरि। त्यहाँ उता चाहिँ अलिकति लागेको अवस्था छैन, तर यता चाहिँ बादल लागिसकेको छ। सायद दिउँसो पानी पर्छ पनि होला, छाँटकाँट त्यस्तै देखिरहेको छ। तर अहिले भने म यहाँ बाख्राको खोरमा आइसकेको छु। म चाहिँ दैनिक सधैँ चाहिँ आज पनि खसी बोकालाई दाना तयार पारेर चाहिँ दाना दिन आएको छु। देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो खसी बोकाहरूको लागि चाहिँ दाना तयार भइसकेको अवस्था छ। खाना खाएर चाहिँ अब बाख्रा हेर्न आएको छु। आज भने म एक्लै छु, किनकि हिजो अस्ति भने यो बाबु नानी थियो, उनीहरूको स्कुल बिदा थियो, अनि घरमा बस्दिनँ म नि गोठालो जान्छु भनेर चाहिँ उनीहरूलाई पनि लिएर गएको थिएँ। तर आज भने म एक्लै छु, किनकि बाबु नानीहरूको आज स्कुल छ। चाहिँ हेन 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 चर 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 चर। बाख्रा यता माथि आइदिएछ, लानुपर्ने चाहिँ उता हो वास्तवमा। हिजो हामीले सर्भाइभल हाउस चाहिँ बनाउन सुरु गरेको थिएँ। अब यदि बाख्रा त्यता गएन भने त्यसमा चाहिँ काम गर्न पाउँदैन, त्यही भएर अब बाख्रालाई चाहिँ उता लाने कि भनेर दबाएको, मानेकै छैन। के गर्ने अब, गाह्रो छ। ओरे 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 ओरे, जा उता जा, हिजो गएको ठाउँमा जा। ओरे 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 नओरे, हिजो गएको ठाउँमा जा, काम छ उता छ। ओरे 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 ओरे। सो फाइनली आज पनि अब सर्भाइभल हाउस मेकिङ गर्न लागेको ठाउँमा आइपुगेको छ। अब यहाँ चाहिँ हिजो भ्याएको काम यति थियो, जसमा बेसिक स्ट्रक्चर मात्र बनेको थियो भने अब यहाँ चाहिँ आज चाहिँ बानबुन, यहाँ छाना हाल्ने कामहरू के के कति गर्न सकिन्छ त्यो चाहिँ काम गर्नुपर्छ। अब केले बान्ने भनेर सोचिरहेको थिएँ। बान्नलाई चाहिँ हामीले यहाँ बाँसको चोया बनाएको छौँ, तर यो सुकेछ, यसले पुग्छ पुग्दैन, नपुग्यो भने नयाँ अवश्य बनाउने नै छौँ। ल ल ल ल। यहाँ चाहिँ मैले चोयाले बाँधिसकेँ, जस्तै यो जुन अड्काउने अड्काउने ठाउँमा चाहिँ चोया बाँधिसकेको छु, यहाँ त्यहाँ त्यहाँ। अब चाहिँ हामीलाई के चाहियो भन्दाखेरि अब यिनीहरूलाई दह्रो बनाउनको लागि यसरी तेसार्ने एउटा बलो बलो जस्तो, एउटा यता एउटा उता दुईवटा। अनि छानाको लागि चाहिँ यसलाई डाँडा भन्छ, डाँडा एउटा दुईवटा तिनवटा चारवटा, यता चारवटा उता चारवटा चाहिएकोले मैले चाहिँ अनि बाँसको प्रयोग गर्ने विचार गरेर चाहिँ बाँस लिएर आइसकेको छु। अब यसलाई टुक्राएर नापेर काटेर चाहिँ यसमा फेरि चोया काटेर बाँध्नुपर्छ। Let's start the work.
मेरो काम चाहिँ यति भ्याइयो। आज चाहिँ म एक्लै छु, त्यही भएर बाख्रा हेर्ने प्लस यहाँ काम गर्ने गर्दाखेरि अलिक थोरै काम चाहिँ ढिलो हुनसक्छ। अहिले चाहिँ बाख्रा धपाउन जानु पऱ्यो, किनकि बाख्रा नजिक देखेको छैन, कतै देखेको छैन, किनकि बाख्रा यता यो बोटहरूको पछाडि पुगिसकेको छ। त्यसलाई चाहिँ फर्काएर यतातिर लिएर आऊँ। अनि सँगै अलिअलि बाँसहरू चाहिएको छ, त्यो चाहिएको बाँस पनि काट्न चाहिँ जानु पऱ्यो भने जानु लागेको छु। ल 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 ल। बाख्रा चाहिँ हो त्यहाँ माथि गएछ, मलाई माथि उक्लिनै झ्याउ लाग्यो। अनि यो घाँस झार्छु भनेर बसेको, आउँछ कि आउँदैन। उहाँ छ बाख्रा, देख्छ देख्दैन क्यामेरा। ए यता भिरमा। ल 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 ए एउटा आइपुग्यो, आइपुग्यो, आइपुग्यो। ल ल ल ल, एउटा त आइपुग्यो, अरू हो त्यहाँ माथि छ, अझै आउनुपर्छ। ल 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 ल। यी आएर बस्यो, झर्दै झर्दै एउटा झऱ्यो यताबाट, यताबाट नि एउटा आयो। मदारहरू घाँस झारेपछि त आउँछ, तर त्यहाँ माथि जानु लास्टै झर, त्यहाँ पनि छ अझै। ल हो त्यहाँ माथि भिरमा छ, त्यो आउँदै आएन फेरि। मदार। ल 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 ल। यिनीहरू नि आइपुग्यो हो माथि, सबभन्दा टाढा भएको यिनीहरू। फाइनली धपाउन जान झ्याउला र यहाँ घाँस झारेर चाहिँ बाख्रा बोलाएको, आउँदैन कि जस्तो लाग्थ्यो, तर माथि भएको सबै आयो। कि यताबाट एउटा दुइटा आउन बाँकी छ। हाम्रो सर्भाइभल हाउसको काम चाहिँ आज यति मात्र भयो, जहाँ चाहिँ मैले यो माथि छानाको लागि डाँडाहरू हालेँ भने डाँडाहरू चिरेर हालेँ, प्लस यहाँ बार हाल्नको लागि चाहिँ मैले यहाँ भाटाहरू चाहिँ चिरेर हालेको छु। अब यहाँ दुईवटा भयो, उता पछाडिपट्टि दुईवटा हालिसकेँ। अब यस साइडमा दुईवटा, अनि उता साइडमा दुईवटा, माथि भाटाहरू दुई दुईवटा, उता दुईवटा यता दुईवटा चाहिँ हाल्न बाँकी छ। र त्यो काम चाहिँ भोलिको दिनमा अवश्य हुनेछ। आज भने किनकि म एक्लै थिएँ नि त, त्यही भएर आज धेरै काम हुन सकेन। बाख्रा हेर्नु नै पर्यो र यहाँ काम पनि गर्नु पर्यो। आज यति सकियो, भोलि फेरि पुनः यहाँबाट काम सुरु हुनेछ। अब बाख्रा भने लगभग केही बाख्राहरू यहाँ छ, तर केही बाख्राहरू भने उता मुनि मुनि पुगिसकेको अवस्था छ। त्यही भएर अब चाहिँ म बाख्रा हेर्न जाँदैछु र उतैबाट चाहिँ म घर जानेछु। यहाँको बाँकी काम भने भोलि अवश्य नै हुनेछ। उताबाट आएर चाहिँ यता एकछिन बाख्रा चर्दैछ। अब लगभग 1:15 1:30 भइसकेको अवस्था छ। अब भने बाख्रालाई घर लिएर जाने बेला भइसक्यो। अब बाख्रा त अगायो नै, अब मैले बिहान खाएर आएको चाहिँ थोरै घट्यो। अब मलाई भोक लागेको त्यही भएर अब चाहिँ घर जानुपर्छ। सो म बाख्रा दबाउँछु। छाउ गरिन अब गोठालोबाट आएर खाजा खाएर घाँस काट्न आएको छु। घाम लाग्यो भने यति बेसरी लाग्छ। अघि एकछिन घाँस काटेको, पसिनै पसिना भएको छ। अब म चाहिँ अब बाख्राहरू त चराउँछु थाहा नै छ। अब खसी बोकालाई चाहिँ सधैँ अलिअलि घाँस काट्नुपर्छ बेलुका हाल्नलाई। हिजो बिहान हाल्नलाई त हिजो बेलुका काटेर लगेको थिएँ। अनि अब चाहिँ अहिले पनि खाइरहेको छ घाँस त। अब बेलुका चाहिँ राति चाहिँ अब एक मुठा घाँस झुन्डाएर चाहिँ खसी बोकाहरूलाई थुन्छौँ। लगभग तिन मुठा घाँस चाहिँ चाहिन्छ। घाँस चाहिँ मैले काटिसकेँ, अब यति घाँस काटेको छु। अब तिनवटा सानो सानो मुठा चाहिँ भरे झुन्डाउनलाई, प्लस अलिकति एउटा सानो मुठा चाहिँ भोलि बिहान खसी बोकालाई राखिदिन चाहिँ अब काटेको छु। माउहरूलाई चाहिँ प्रायः घाँस काटेर दिने गरेको छैन, चराएर नै पाल्ने गरेको छु। अब भने म यो घाँस बिसाएर चाहिँ तल आज खुर्सानी रोप्ने ठाउँ बनाउने तयारी गर्दै थियो भाइले। अब म पनि एकछिन त्यहाँ खुर्सानी बारीमा ड्याङ बनाउन जोत्न जाँदैछु। हाम्रो खुर्सानी यो चाहिँ लगभग 2 हप्ता अगाडि चाहिँ लगाएको खुर्सानी हो यो सँगै। अब यता तल चाहिँ जोतिँदैछ। अब नयाँ बिरुवा रेडी भएको छ त्यो लगाउने खुर्सानी। यो खुर्सानी पोहोर साल पनि लगाएको थियौँ हामीले, तर पोहोर साल भने त्यति राम्रो भएन। सुरुमा त राम्रो भइरहेको थियो, तर पछि जब बर्खा लाग्यो, बर्खामा चाहिँ अत्याधिक पानी परेपछि चाहिँ बोटहरूमा चाहिँ खुर्सानी कुहिने, झर्ने, बोट मर्ने, प्लस झाडी धेरै आएर झार उखाल्न पनि भ्याइएन, किनकि त्यति बेला टमाटर पनि थियो, टमाटर बेच्नुपर्ने हुनाले सबै काम घरको गर्न नभएको कारणले अहिले चाहिँ अब लगाएको खण्डमा अब पछि आवश्यक परेमा चाहिँ मान्छे ज्यालामा बोलाउने हिसाबले चाहिँ काम गर्न लागेको छ। खुर्सानी रोप्ने ठाउँमा चाहिँ हामीले जोतेर अलरेडी ड्याङ पार्न थालेका छौँ। अहिले भने हामी यहाँ म सहित भाइ र बुहारी मिलेर चाहिँ यहाँ ड्याङ पार्ने काम भइरहेको छ। आजको लागि भने चाहिँ यो मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु र भोलि अर्को भ्लगमा पुनः भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस्, नमस्ते, टाटा, बाई बाई।